चितवन जिल्लाको एकमात्र गाउँपालिका हो इच्छाकामना गाउँपालिका। जिल्लाको तात्कालीन चारवटा पहाडी गाविसहरू चण्डीभन्ज्याङ, दाखानी र काउलेलाई समेटेर 2073 सालमा इच्छाकामना गाउँपालिका स्थापना भएको हो। इच्छाकामना गाउँपालिकामा 7वटा वडाहरू छन्, जसमध्ये तात्कालीन दारेचोक गाविसको सिङ्गो 3 नम्बर वडाबाट बनेको वडा हो हालको इच्छाकामना गाउँपालिका वडा नम्बर 4। तात्कालीन समयमा दारेचोक गाविसको केन्द्रको रूपमा रहेको वडा नम्बर 4 स्थानीय तह स्थापनापछि पनि गाउँपालिकाको केन्द्रको रूपमा रहेको छ। शैक्षिक, सामाजिक, आर्थिक, धार्मिक र पर्यटन सबै हिसाबले प्रचुर सम्भावना बोकेको यो वडाको प्रमुख बजार भनेको गाउँपालिका केन्द्र रहेको स्थान कुरिन्टार, लेवाटार, रमाइलो डाँडा र केबलकार हो भने दर्जनौं गाउँ बस्ती रहेको यो वडामा नयाँ बस्ती, लामी डाँडा, स्याक्लाङ, खैरेनीटार, बेलडाँडा, गौरी गाउँ, धारापानी, कुरिनभित्ता, सराथोक, तीनघरे, केराबारी लगायतका गाउँहरू रहेका छन्। यो वडाको सबैभन्दा होचो स्थान समुद्री सतहदेखि करिब 310 मिटर उचाइमा कुरिन्टार रहेको छ भने सबैभन्दा अग्लो स्थानको रूपमा सराथोक गाउँ 1120 मिटर उचाइमा रहेको छ। विक्रम सम्वत 2078 को जनगणना अनुसार समग्र इच्छाकामना गाउँपालिकाको जनसङ्ख्या 14,007 जना पुरुष र 13,636 जना महिला गरी 27,643 जना रहेको छ। त्यसमा वडा नम्बर 4 मा मात्रै 2317 जना पुरुष र 2187 महिला गरी 4504 जना जनसङ्ख्या रहेको छ। गुरुङ, मगर, चेपाङ, नेवार, बाहुन, छेत्री, थकाली र दलित, मुस्लिम, ठकुरी लगायतका जातिहरूको बसोबास रहेको वडा नम्बर 4 मा विशेष गरेर हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन लगायतका धर्महरू मान्ने गर्दछन्। शैक्षिक रूपमा 90% भन्दा बढी जनसङ्ख्या साक्षर रहेको यो वडामा गाउँपालिकाको एकमात्र क्याम्पस सर्वशान्ति क्याम्पस रहेको छ। यस वडामा एक उच्च माविको रूपमा सर्वशान्ति माविको अलावा अन्य आधा दर्जन भन्दा बढी सामुदायिक विद्यालय र दुईवटा निजी विद्यालय रहेका छन्। स्वास्थ्य क्षेत्रतर्फ कुरिन्टारमा इच्छाकामना अस्पतालका साथै लामीडाँडामा आधारभूत स्वास्थ्य केन्द्र छन् भने कुरिन्टारमा सशस्त्र प्रहरीको ट्रमा सेन्टर, निजी स्तरको जनता हाइवे अस्पताल, पोलिक्लिनिक, डेन्टल, प्राथमिक आँखा उपचार केन्द्रहरू रहेका छन्। आर्थिक रूपमा विशेष गरेर होटल व्यवसायी ज्यादा रहेको यस वडामा 2 दशकभन्दा पुरानो रिभरसाइड रिसोर्ट, डालिमा रिसोर्ट जस्ता व्यावसायिक घरानाका होटलहरू छन् भने बारासिंगे बियर, भानु ग्यास जस्ता उद्योगहरू यहीँ छन्। यस्तै देशकै चर्चित धार्मिक स्थल मनोकामना माईको मन्दिर जानको लागि प्रयोग गरिने नेपालकै पहिलो मनोकामना केबलकार यही वडामा पर्दछ। धार्मिक स्थलको रूपमा चर्चित इच्छाकामना माईको थपना मन्दिर कुरिन्टारमै रहेको छ। कृषि र पशुपालनको लागि उपयुक्त हावापानी, माटो रहनुका साथै बजारको लागि पनि उपयुक्त रहेको छ। यिनै सम्भावना नै सम्भावनाले भरिपूर्ण इच्छाकामना गाउँपालिकाको केन्द्रको रूपमा रहेको वडा नम्बर 4 मा विक्रम सम्वत 2079 साल वैशाख 31 गते दोस्रो स्थानीय तह निर्वाचनपछि निर्वाचित भएर आउनुभएका जनप्रतिनिधिहरूको सक्रियतामा भइरहेको पछिल्लो समयको समग्र विकास निर्माण र प्रगतिबारे तयार पारिएको भिडियो सामग्री तपाईहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। दोस्रो स्थानीय तहको निर्वाचनमा नयाँ जनप्रतिनिधिको रूपमा गाउँपालिका अध्यक्षमा नेकपा एमालेबाट दानबहादुर गुरुङ र उपाध्यक्षमा सोही पार्टीबाट माया सिलवाल निर्वाचित हुनुभएको थियो भने वडा नम्बर 4 मा पनि नेकपा एमालेबाटै सबै जनप्रतिनिधि निर्वाचित हुनुभएको हो, जसमा वडाध्यक्षमा रुद्रप्रसाद उप्रेती, खुल्ला वडा सदस्यहरूमा जितबहादुर मगर, बुद्धिबल राणा मगर, महिला वडा सदस्यमा मनकुमारी गुरुङ र दलित महिला वडा सदस्यमा सुकमाया दमाई निर्वाचित हुनुभएको थियो। जनप्रतिनिधिमा निर्वाचित भए लगत्तै 2079 जेठ 9 गते शपथ ग्रहण गरी कार्यभार सुरु गर्नुभएका वडाध्यक्ष रुद्रप्रसाद उप्रेती सहितको वडाको टिमले सुरुवातदेखि नै जनतालाई लाभ हुने खालका लोकप्रिय निर्णयहरू र कामहरू गर्दै आक्रामक रूपमा काम गर्न सक्रिय रूपमा लागि पर्नुभयो, जसको परिणामहरू पछिल्लो समय देखिँदै गएको छ। यति बेला वडाको दोस्रो कार्यकालको जनप्रतिनिधिहरूले कार्यभार सम्हाल्नु भएको 2 वर्ष पूरा भएको छ। यसबीचमा वडामा विशेष गरेर स्वास्थ्य क्षेत्र र भौतिक पूर्वाधार क्षेत्रतर्फ उल्लेख्य प्रगति भएको छ। निर्वाचित जनप्रतिनिधिहरूले आउने बित्तिकै पहिले सेवाग्राहीले ब्याङ्कमै पुगेर घण्टौं लाइन बसेर बुझ्नुपर्ने सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीले जनतालाई असहज भएकोले ब्याङ्कसँगको समन्वयमा वडाको गाउँटोलमै वितरण गर्ने व्यवस्था मिलाउनु भयो भने यति बेला अशक्त, अपाङ्ग तथा ज्येष्ठ नागरिकहरूलाई ब्याङ्कको प्रतिनिधि र जनप्रतिनिधि आफै घर घरमा पुगेर भत्ता वितरण गर्ने गर्नुभएको छ, जसले गर्दा सयौं सेवाग्राही लाभान्वित हुनुभएको छ।
हजुर, पहिला कति हामीले दुःख पाउँथ्यौँ घाममा झरीमा, अहिले त हामी सुविधा पाएको छ नि, एकदम धन्यवाद छ नि।
उहाँले एकदम राम्रो गर्नुभएको छ क्या सर, उहाँलाई एकदम धन्यवाद दिनु।
त्यसैगरी विगतदेखि नै सामाजिक व्यक्तित्वको रूपमा परिचित रहनुभएका वडा अध्यक्ष रुद्रप्रसाद उप्रेतीले जनप्रतिनिधिको रूपमा निर्वाचित भएपछि पनि व्यक्तिगत आम्दानी सामाजिक काममा खर्च गर्ने क्रम जारी नै राख्नुभयो। उहाँले जनप्रतिनिधिको रूपमा नेपाल सरकारबाट प्राप्त गर्ने भत्ता तथा सेवा सुविधा रकममध्ये पहिलो वर्षको रकम 2,13,500 रुपैयाँले 71 घर विपन्न परिवारको स्वास्थ्य बीमा गरिदिनु भयो। यो क्रम आगामी वर्ष पनि जारी रहने उहाँले बताउनुभयो। पछिल्लो 2 वर्षमा वडा नम्बर 4 मा भएको विकास निर्माणको काममध्ये भौतिक पूर्वाधारतर्फ उल्लेख्य फड्को मारेको छ। यो अवधिमा यस वडामा सर्वशान्ति मावि हुँदै जाने ठाडो टोल बाटोको कच्ची सडक आरसीसी ढलान गरिएको छ भने कुरिन्टारबाट नयाँ बस्ती हुँदै बेलडाँडा जाने कच्ची सडक बाटोहरूमा पनि धमाधम आरसीसी ढलान गरिएको छ। नागदी खोलादेखि स्याङलाङ लामीडाँडा जाने बाटोमा प्रदेश र गाउँपालिकाको करिब 2 करोड रुपैयाँ बजेटबाट कच्ची सडकलाई ढलान गरी स्तरोन्नति गरिएको छ। डाँडाबारी गाउँ बीचमा पर्ने कच्ची सडकलाई पुरै ढलान गरिएको छ। यही बेला कुरिन्टार स्थित एमाले चोकबाट सर्वशान्ति क्याम्पस हुँदै सशस्त्र क्याम्प जाने बाटोमा कालोपत्रे निर्माण सम्पन्न गरिएको छ भने धारापानी चोकदेखि खैरिन्टारसम्म जाने सडक बाटोलाई कालोपत्रे गर्ने अन्तिम तयारी भइरहेको छ। विभिन्न आमा समूह समुदायका समाजघरहरू निर्माण सम्पन्न गरिएको छ भने डाँडाबारीमा कृषि तालिमको लागि कृषि तालिम केन्द्र भवन र लेवाटार र कुरिन्टारमा बहुद्देश्यीय सामुदायिक भवन समेत निर्माण गरिएको छ। यस्तै गाउँपालिकाको ड्रिम प्रोजेक्टको रूपमा रहेको इच्छाकामना अस्पतालको नयाँ भवन समेत यही वडामा धमाधम निर्माण भइरहेको छ। यसका अलावा वडाभित्र रहेका सार्वजनिक जग्गा जमिनको संरक्षण गर्ने कार्य, गाउँ बस्तीका घर घरमा एक घर एक धारा निर्माण गर्ने कार्य, किसानहरूको लागि अनुदानमा मल, बिउ, बिजन, पशु, कृषि सामग्रीको उपलब्धता गरिनुका साथै उनीहरूले उत्पादन गरेका कृषि सामग्रीहरूको बजारीकरणको लागि सहजीकरणको काम समेत गरिँदै आएको छ। यसरी जनताको चाहना बमोजिम काम गर्दै गइरहेको बताउँदै बिस्तारै आफ्नो वडाले विकास र समृद्धिमा फड्को मार्दै गइरहेको वडा अध्यक्ष रुद्रप्रसाद उप्रेतीले बताउनुभयो। उहाँ थप भन्नुहुन्छ,
यस इच्छाकामना गाउँपालिका वार्ड नम्बर 4 को पृष्ठभूमि, यो भौगोलिक अवस्था, डाँडाकाँडा, हरियाली, यसै गरी हाम्रो पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू यसै इच्छाकामना गाउँपालिका वार्ड नम्बर 4 मा पर्दछ। यहाँको जात जाति विशेष गरेर यहाँ मगर जाति, गुरुङ जाति, चेपाङ जाति र ब्राह्मण जाति, त्यसै गरी दलित जातिहरू बसोबास गर्छन्। यस वडामा हाम्रो पर्यटकीय स्थलहरू जस्तै हाम्रो राफ्टिङ पनि त्रिशुली नदी नजिक भएकोले राफ्टिङ पनि गर्न सकिन्छ। यसै गरी हाम्रो रिभर साइड रिसोर्ट होटल पनि यसै वडामा पर्छ। यसै गरी बियर गार्डन, बियर फ्याक्ट्री, त्यसै गरी मनोकामना केबुल कार, यो चाहिँ यसै वडाबाट चाहिँ दिनमा दसौँ हजार मान्छे आवजात गर्ने ठाउँ यसै वडामा पर्छ।
त्यसै गरी डालिमा रिसोर्ट पनि यसै वडामा पर्छ। औद्योगिक क्षेत्रहरू हाम्रो भानु ग्यास, महेन्द्र सोरुम लगायत यहाँ यस वडामा चाहिँ रोजगार हुने औद्योगिक क्षेत्रहरू पनि यसै वडामा पर्छन्। र विशेष गरेर म यहाँहरूलाई के भन्न चाहन्छु भने म निर्वाचित हुनुभन्दा अगाडि मैले चुनावको बेलामा चाहिँ गत 2079 साल वैशाख 30 गते जब स्थानीय तहको निर्वाचन भयो त्यस बखत म यसै वडाको वडा अध्यक्षको उम्मेदवारी भइरहँदा मैले जनता सामु गरेका बाचाहरू मैले घर घरमा वृद्ध भत्ता पुर्याउँछु र विपन्न परिवारलाई स्वास्थ्य बिमा गर्छु। विशेष गरेर मेरो वडामा एउटा देखिने खालको काम चाहिँ म जुन नागदी खोलादेखि हुँदै लामीडाँडा हुँदै सर्छोक बेलडाँडा कुरिनभित्ता हुँदै कुरिनटार झर्ने बाटो चाहिँ म पिचिया ढलान गर्छु भनेर मैले प्रतिबद्धता गरेका थिएँ। त्यसै अनुरूप मैले यी सम्पूर्ण कामहरू सुरुवात गरेको छु। म निर्वाचित भइसकेपछि मैले वृद्ध भत्ता टोल टोलमा गाउँ गाउँमा लगेर बाँडिसकेको छु। त्यसै गरी विपन्न परिवारलाई मेरो आफूले पाउने सेवा सुविधाबाट एक वर्षको सेवा सुविधाबाट 355 जनालाई मैले स्वास्थ्य बिमा गरेको छु। यहाँहरूको माझ राखेर मैले एउटा भेला राखेर हाम्रो माननीय गाउँपालिका अध्यक्ष लगायत करिब 200 जनाभन्दा माथिको उपस्थितिमा मैले स्वास्थ्य बिमा गरिसकेको छु। त्यसै गरेर इच्छाकामना गाउँपालिकाले पनि स्वास्थ्य बिमा गरेको छ। अब शिक्षामा चाहिँ गरिब अति विपन्न परिवारलाई चाहिँ हामीले छात्रवृत्ति दिएर चाहिँ पढाएका छौँ। अब शिक्षाबाट नि वञ्चित हुनु पर्दैन। कृषिमा हामीले अनुदान पनि दिएका छौँ अति विपन्न परिवारलाई। पशु त्यसै गरेर चाहिँ बाख्रा पालनमा हामीले खोरहरू बनाएका छौँ। विद्युत कोही विद्युतबाट वञ्चित नहोस् भनेर हामीले निःशुल्क मिटर पनि विद्युतको वितरण गरेका छौँ। यस इच्छाकामना गाउँपालिका वार्ड नम्बर 4 मा सबै ठाउँमा विद्युत पुगिसकेको छ। भौतिक पूर्वाधारतिर यहाँहरूलाई सडक स्तर उन्नति गर्नको लागि नागदी खोलादेखि मैले ढलान सुरु गरेको छु। लगभग 500-700 मिटर ढलान सुरु भइसकेको छ भने यता कुरिन्टारदेखि बेलडाँडा जाने बाटो पनि सडक उन्नति सुरु भएको छ। अहिलेको वर्ष 80-81 सालमा पनि 2 करोड बजेट त्यहाँ परेको छ। अब काम सुरु हुन्छ दसैँ तिहार पछाडि। त्यसै गरी सर्वशान्तिको ठाडो बाटो पनि बाटो ढलान सुरु भइरहेको छ। खैन्टारतिर चाहिँ पिच हुने क्रम जारी छ, पिच भइरहेको छ। म आइसकेपछि बाटो चाहिँ नयाँ ट्र्याक खन्ने काम पनि गैरी गाउँदेखि मर्किनासम्मको बाटो पनि नयाँ ट्र्याक खुलेको छ। 80-81 को बजेटमा त्यो बाटो सरसफाइ गर्ने क्रममा छ। अब धेरै चाहिँ यस वडामा विकास निर्माण कामहरू भएको छ र यस वडा एकदम पर्यटकीय स्थलले, व्यावसायिक स्थलले, रोजगारीको हिसाबले चाहिँ धेरै अगाडि छ। यो इच्छाकामना गाउँपालिका पनि इच्छाकामना गाउँपालिका वार्ड नम्बर 4 मै पर्ने भएकोले यो यस वडामा पृथ्वी राजमार्ग जब हाइवे पनि यस वडामा जोडेको कारणले यो एकदम विकासमूलक वडा चाहिँ पूर्वाधारतिर पनि धेरै विकासका कामहरू भइरहेको छ। शिक्षा, स्वास्थ्यदेखि लिएर सबै कुरोमा चाहिँ यस वडाले चाहिँ धेरै जिम्मेवारी लिएर काम गर्नुपर्ने हुन्छ र सबै यस वडामा चाहिँ गाउँपालिका जोडेकोले यो यस वडा विकासमूलकमा सम्भावना बोकेको वडा हो। त्यसै गरेर हाम्रो इच्छाकामना अस्पताल पनि यसै वडामा छ। जहाँसम्म लाग्छ म निर्वाचित भइसकेपछि मैले गाउँपालिकाको अध्यक्षलाई लगेर इच्छाकामना अस्पताल देखाएँ। उहाँहरूले पनि प्रयास गर्नुभयो। विशेष गरेर मेरै पहलमा, गाउँपालिका अध्यक्षको पहलमा चाहिँ 18 करोड पैसा परेर चाहिँ अहिले इच्छाकामना अस्पतालको काम धमाधम सुरु भइरहेको छ। त्यसै गरेर यस वडामा चेपाङ समुदायहरूलाई अहिले घर बनाउने, अति विपन्न परिवारका चेपाङ समुदायहरूलाई घर बनाउन निमित्त इच्छाकामना गाउँपालिकाले पनि अति विपन्न परिवार घर चेपाङ समुदाय एक वडामा 6वटा घर बनाउने चाहिँ निर्णय गरेको छ र त्यो घर बनाउनको लागि अहिले हामीले नामहरू टिप्दैछौँ। विशेष गरेर यहाँ तरकारी खेती, कृषि खेती गर्नेलाई पनि राम्रो गर्नेलाई हामीले सम्मान गर्छौँ भने गर्न चाहनेलाई हामीले इच्छाकामना गाउँपालिका वार्ड नम्बर 4 ले अनुदान दिएको छ।
नमस्कार, म दानबहादुर गुरुङ, इच्छाकामना गाउँपालिकाको अध्यक्ष। खास गरी इच्छाकामना गाउँपालिका वडा नम्बर 4 चाहिँ हाम्रो यो भूगोलको हिसाबले इच्छाकामना गाउँपालिकाको केन्द्र रहेको वडा हो। यसमा चाहिँ वडा अध्यक्ष रुद्र उप्रेतीजी हुनुहुन्छ। खास गरी वडा नम्बर 4 को मात्रै सन्दर्भमा कुरा गरिरहँदा यो केन्द्र वडामा विगतदेखि केही अन्य वडामा भन्दा राम्रा विकास भएका अथवा विकासका पहुँच पुगेको वडा चाहिँ हो। तैपनि हामीले यो वडाको कुरिन्टारको छेरोफेरोमा यहाँ हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, त्यसै गरी पर्यटनको क्षेत्रमा थुप्रै विकास गर्नुपर्ने पनि छ। खास गरी यहाँ चाहिँ हामीले चाहिँ साना विद्यालयदेखि लिएर कलेज, सर्वशान्ति कलेज, सर्वशान्ति चाहिँ विद्यालय, अरू विद्यालयहरू पनि छन् साना विद्यालयहरू। यी विद्यालयहरूलाई हामीले कसरी सुदृढ गर्ने, यहाँ चाहिँ सबैको बच्चा चाहिँ यहाँको सामुदायिक विद्यालयमा पढ्ने वातावरण कसरी गर्न सकिन्छ भनेर हामीले सोधिरहेका छौँ। खास गरी 9-10मा 11-12मा पढ्ने बच्चाहरूलाई हामीले बढी आकर्षित गर्न र उनीहरू कुनै बच्चा त्यस्तो विपन्न छन्, गरिब छन् अथवा उनीहरूको चाहिँ पठन पाठनमा पाठ्य पुस्तकदेखि लिएर अरू चाहिँ शैक्षिक सामग्रीहरू उनीहरूलाई चाहिँ किन्न गाह्रो छ भने, भर्ना स्कुलमा चाहिँ जान आउन गाह्रो छ भने हामीले त्यस्ता बच्चाहरूलाई चाहिँ कुरिन्टार मावि नै पनि पढ्ने व्यवस्था गरेका छौँ 11-12सम्म। त्यसपछि सर्वशान्ति कलेजमा हामीले कलेज पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई पनि वार्षिक रूपमा हामीले 24-25 लाख रुपियाँ खर्च गरेर यहाँ कलेजमा पढ्ने वातावरण बनाएका छौँ। यो पनि खास वडा नम्बर 4मा भएर पनि यो कलेजले चाहिँ इच्छाकामना भरिका मात्रै नभएर धादिङबाट आउने चाहिँ बच्चाहरू, गोर्खाबाट आउने बच्चाहरूलाई पनि यहाँ सेवा दिइरहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। त्यसै गरी हामीले चाहिँ इच्छाकामनामा हाम्रो स्वास्थ्य क्षेत्रमा चाहिँ स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य इकाइहरू चाहिँ 10-12वटा छन्, तैपनि हामीले चाहिँ अस्पताल खोल्न सकिरहेको अवस्था थिएन। अन्यत्र ठाउँमा थुप्रै ठाउँमा चाहिँ अस्पतालहरू खोलिसकेको, तर इच्छाकामना गाउँपालिकामा चाहिँ एउटा अस्पताल खोल्ने हामी सबैको चाहना हुँदाहुँदै पनि त्यो सफल भएको थिएन। र हामी आइसकेपछि ती अस्पताल, इच्छाकामना अस्पताललाई चाहिँ कसरी निर्माण गर्ने अथवा अस्पताल सञ्चालन गर्न के गर्न सकिन्छ भनेर हामीले कानुनी रूपमा चाहिँ सबै कुराहरू, प्रक्रियाहरू चाहिँ सोधखोज गर्ने, हामीले नसकेका कुराहरू सङ्घीय सरकार, प्रदेश सरकार पनि प्रदेश सरकारहरूमा चाहिँ अनुरोध गर्ने चाहिँ त्यो गरिसकेपछि हामीले अहिले इच्छाकामना अस्पताललाई हामी आइसकेपछि बजेटको व्यवस्था गर्न सक्यौँ, त्यहाँ पूर्वाधार निर्माणको लागि जमिनको चाहिँ व्यवस्था गर्न सक्यौँ। यहाँ कुरिन्टारमा यति धेरै ठाउँमा चाहिँ थुप्रै सरकारी जग्गाहरू हुँदाहुँदै पनि अस्पताल बनाउन पर्ने ठाउँमा चाहिँ त्यो सरकारी मतलब जग्गा नभएको हुनाले हामीले नापी शाखामा, मालपोत चाहिँ कार्यालयमा थुप्रै ठाउँमा धायौँ र अन्त्यमा वन कार्यालयसँग सम्झौता गरेर हामीले चाहिँ एउटा चाहिँ जग्गामा चाहिँ अस्पताल बनाउन सुचारू चाहिँ गर्न खोजिरहेका छौँ। यो अस्पतालमा हामीले चाहिँ सङ्घीय सरकारबाट चाहिँ 18 करोड जतिको हामीले आर्थिक चाहिँ दायित्व सङ्घीय सरकारले बेहोर्ने गरी हामीले त्यो बनाउन सफल भएका छौँ र टेन्डर प्रक्रियाबाट अहिले भवन निर्माणको चाहिँ चरणहरू चाहिँ जुन जमिन तलाको चाहिँ बिडिसी गर्ने सम्म कामहरू सम्पन्न भइसकेको छ। यदि यो अस्पताल हामीले 2 वर्षसम्ममा चाहिँ सकिसक्ने भनेर हामीले ठेकेदार चाहिँ पक्षसँग सम्झौता गरेका छौँ र यो अस्पताल बनिसकेपछि हाम्रो इच्छाकामनाको मान्छेले त यसै चाहिँ स्वास्थ्य सेवा चाहिँ पाउने भयो नै। यो बाहेक गोर्खाका चाहिँ जनताले, धादिङका जनताले, तनहुँका जनताले, यो वरपरका अन्यत्र भूगोलका चाहिँ अन्यत्र जिल्लाका जनता, अन्यत्र चाहिँ पालिकाका जनता, बेनीघाट डोराङदेखि गण्डकी गाउँपालिका सहित लखन गाउँपालिकाका जनताले पनि प्रत्यक्ष रूपमा चाहिँ सेवा पाउनेछ र बिरामीहरू यहाँ चाहिँ यहाँबाट चाहिँ भरतपुर जानुपर्ने अवस्था अथवा काठमाडौँ जानुपर्ने अवस्थालाई कमसेकम हामी घटाउन सकिन्छ। हामीले विज्ञ डाक्टरहरूलाई चाहिँ यहाँ व्यवस्थापन गर्ने र समय समयमा महिनाको एक दुईपल्ट चाहिँ अरू थप विशेषज्ञ डाक्टरहरूलाई चाहिँ बोलाएर चाहिँ हामीले यहाँबाट जनतालाई चाहिँ बिरामीहरूलाई सेवा दिने भन्ने चाहिँ हाम्रो योजना छ। यो काममा हामी पक्कै सफलता मिल्नेछ। सबैको साथ र सहयोग भयो भने यो काम हामी चाँडै गर्छौँ र जनतालाई चाहिँ आधारभूत स्वास्थ्यदेखि लिएर अन्य विज्ञ डाक्टरहरूले दिनपर्ने सेवा पनि हामीले सुचारू गर्न सकिन्छ भन्ने हाम्रो आशा र विश्वास छ। यो काममा हामीले चाहिँ सफलता मिल्छ भन्ने मेरो विश्वास छ।
नमस्कार, मेरो नाम माया सिलवाल, म इच्छाकामना गाउँपालिका उपाध्यक्ष। आज 4 नम्बर वडाको कुरा गर्दै गर्दा यो इच्छाकामना 4 वडा नम्बर 4 आफैमा एकदम सुगम वडा पनि हो र यस वडामा धेरै प्रचुर सम्भावनाहरू छ। यसमा पर्यटकीय क्षेत्रहरू पनि उत्तिकै प्रबल छ र होटल व्यवसायीहरूले होटल गर्ने पनि त्यति नै छ। रेस्टुरेन्ट राम्रा राम्रा होटलहरू पनि यसै ठाउँमा छ, यही वडामा छ र उद्योगहरू पनि यसै वडामा छ। र यो वडा भन्नुपर्दा एउटा इच्छाकामना गाउँपालिकाको समग्र एउटा केन्द्र पनि यसैमा छ र केन्द्र रहेको ठाउँ हो। यसमा विकासमा भन्नुपर्दा तीव्र गतिले चाहिँ एकदमै राम्रो तरिकाले अगाडि बढेको छ। यसका यो वडा नम्बर 4 का वडा अध्यक्ष आफैमा युवा हुनुहुन्छ। त्यो युवाको एउटा अहिले जोस जाँगर उहाँले देखाउनु भएको छ, राम्रा कामहरू गर्दै आउनुभएको छ। यहाँका गरिब दुखीहरूलाई स्वास्थ्य बिमा पनि उहाँले 200-300 जनालाई नै फ्री गरेर आफ्नो सेवा सुविधाबाट गरिदिनु भएको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसैमा यसै वडामा आज धेरै कार्यक्रमहरू, धेरै सम्भावनाहरू ठाउँहरू पनि छ। इच्छाकामना गाउँपालिकाले अहिले खुसीको कुरा इच्छाकामना गाउँपालिका हस्पिटल पनि यहीँ बन्दै तीव्र गतिले बन्दैछ र बाटोघाटोहरू पनि त्यसरी नै ढलान कतै पिच हुँदैछ। र अहिले पनि यो वर्षमा पनि 2 करोडसम्म बजेट यसै यही वडामा परेको छ। अब पनि बाटाहरूको चाहिँ धेरै स्तर उन्नति चाहिँ धेरै तीव्र गतिले हुन्छ भन्ने हामीले सोचेका छौँ, गर्नेछौँ। र त्यसै सिलसिलामा यसै वडामा यही वडामा चाहिँ हाम्रो विकासका धेरै कुराहरू चाहिँ सम्भावना छ। त्रिशुली नदीमा राफ्टिङ यहीँबाट म एउटा दृश्य देख्न पाइन्छ। त्यसै हिसाबले यो वडामा यहीँ हाम्रा कलेज, सर्वशान्ति स्कुल आफैमा र यो प्रशासकीय भवन आज तीव्र गतिमा एकदम तालले चाहिँ असाध्यै राम्रो तरिकाबाट बन्दै गएको छ। यसलाई हामीले सरसर्ती हेर्दाखेरि अब यो हाइवेको चाहिँ एरिफेरीमा सबै गाउँ बस्ती छोइन्छ। यसमा एकदम गुरुङ, मगर, बाहुन सम्पूर्ण जाति मिश्रण भएर एकदम रमाइलो तालले बसेको एउटा गाउँ छ। यो गाउँ भित्री गाउँ छ र बाहिरतिर एकदम आनन्दका होटलहरू, रेस्टुरेन्टहरू त्यत्तिकै छन् र हामीले देख्न सक्छौँ यहाँका एकदम हेर्न लायकका दृश्यहरू पनि यो वडा नम्बर 4 मा धेरै नै छन्। यसमा भन्नुपर्दाखेरि आज हाम्रो एउटा धार्मिक स्थलहरू पनि यही वडा नम्बर 4 मा जोडिएको छ। यही मनोकामना जाने केबुल कार हाम्रो जाने द्वार गेट यसै वडा नम्बर 4 मा छ। त्यसरी नै हाम्रा यहाँ रोडकै हाइवेमै हाम्रो इच्छाकामना मन्दिर छ। यसमा धेरै आगन्तुकहरूले धेरै आवत जावत गर्ने हाम्रा सवारी साधन लिएर आउने पाहुनाहरूले बसोबास गर्न पाउने एउटा आश्रम धरी बनिएको छ। त्यसमा वडा अध्यक्षज्यूको धेरै योगदान छ। उहाँ एकदम आफैमा एकदम जोस जाँगर भएको युवा वडा अध्यक्ष हुनुभएको छ र उहाँले देखाउनुभएका कुरा सम्पूर्ण कामकाजहरू सबै राम्रा छन् र त्यसरी नै इच्छाकामना गाउँपालिकाले नि आफ्नो केन्द्र रहेको ठाउँ केही गर्नुपर्छ भनेर हामीले नजिकबाट निहालेका छौँ। र यो यहाँका बस्तीहरू असाध्यै राम्रो छ। हामीलाई यहीँ नजिकै हाम्रो एउटा गोताखोर सशस्त्र ब्यारेक नजिकै रहेको छ। त्यहाँ एउटा ट्रमा सेन्टर हस्पिटल पनि हामीले कोही बेलामा अलि वा हाइवेमा हुने दुर्घटना हुने बित्तिकै हामीले चाहिँ एउटा रेस्क्यु गर्ने, एउटा लिएर आएर चाहिँ उपचार गर्ने ठाउँमा ट्रमा सेन्टर नै छ। त्यो मात्रै नभएर नि अहिले भर्खरै हामीले यसै इच्छाकामना यो प्रशासकीय भवन नजिकै हाम्रो स्वास्थ्य चौकीमा स्वास्थ्य शाखामा पनि अहिले 10 बेडको चाहिँ हामीले हस्पिटल खोल्न तयारी गरिरहेका छौँ। अनि 15 बेडका 10-15 बेडका हस्पिटल पनि खोल्न तयारी गरिरहेका छौँ। सबै कुरा हाम्रो अब डाक्टरहरू पनि तयारी भइसकेका छन्। स्वास्थ्यमा राख्न पर्ने सबै कर्मचारी हामीले फुल गरिसकेका छौँ। ड्युटी सुचारू भइसकेको छ।
नमस्कार, म कृष्ण सिलवाल, बागमती प्रदेश सभा सदस्य।
चितवन क्षेत्र नम्बर 2 एक वडा निर्वाचित। मेरो जन्मभूमि यही ठाउँ, तत्कालीन दारेचोक गाविस वार्ड नम्बर 3, हालको इच्छाकामना गाउँपालिका वार्ड नम्बर 4। यहाँ विगत एक वर्षदेखि नेकपा एमाले यो वडा नम्बर जितिरहँदाखेरि यहाँको वडा अध्यक्ष रुद्रप्रसाद उप्रेतीज्यूले यो वडालाई सबै दृष्टिकोणले उत्कृष्ट बनाउन निरन्तर लागिरहनु भएको छ। शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, विकास निर्माण क्षेत्र, सामाजिक उत्तरदायित्व निर्वाह गर्नुपर्ने सबै क्षेत्रमा उहाँले निरन्तर आफ्नो तन मन धन सबै दिएर समाज परिवर्तनको लागि लाग्नुभएको छ। यो भूगोल इच्छाकामना वार्ड नम्बर 3 देखि पश्चिमतिर र इच्छाकामना वडा नम्बर 5 देखि पूर्वतर्फ यो पृथ्वी राजमार्गसँग जोडिएको कुरिनघाटदेखि नागदी खोलासम्मको भूगोल, त्यसपछि दक्षिणतर्फ फैलिएर गएको विभिन्न जनजातिहरू मगर समुदाय, चेपाङ समुदाय, ब्राह्मण समुदाय, क्षेत्री समुदाय, नेवार समुदाय लगायतका विभिन्न जनजातिहरूको बाहुल्यता छ। र यो भूगोल सम्म फाँडदेखि लिएर मध्य पहाडी क्षेत्र समेत यसैमा पर्छ। त्यसो भएको हुनाले विषम किसिमको परिस्थिति हुँदाहुँदै पनि यो क्षेत्रको विकास निर्माणमा द्रुत रूपले अगाडि बढेको छ। कुरिन्टारदेखि बेलडाँडा हुँदै सुराथोक निस्किएर नागदी खोला सम्मको एउटा मेन बाटो जसले यहाँ बसोबास गर्ने अधिकांश घरधुरीलाई यातायातको सुविधा प्रदान गरेको छ।
आज हामी यतिखेर जो हाम्रो 4 नम्बर वडाका चाहिँ वडा अध्यक्ष श्री रुद्रप्रसाद उप्रेतीले आफ्नो पाउने तलब भत्ताबाट विपन्न नागरिकका निमित्त उहाँले चाहिँ त्यो आफूले पाउने चाहिँ सेवा सुविधा चाहिँ यो चाहिँ स्वास्थ्य बिमामा लगाउनु भएको छ। यो अत्यन्त सराहनीय कार्य हो, यो पवित्र कार्य हो। र यतिखेर उहाँ भर्खरै यो स्थानीय तहको दोस्रो कार्यकालको चाहिँ दोस्रो वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। यो 4 नम्बर वडामा धेरै विपन्न समुदायहरू छन्। यहाँनिर अति पिछडिएको चेपाङ समुदाय, दलित समुदायहरू पनि हुनुहुन्छ। त्यस्तै गरेर आदिवासी जनजातिहरू मगर गुरुङहरू पनि हुनुहुन्छ। यस बिचमा यहाँ धेरै मजदुरी, ज्याला मजदुरी गरेर चाहिँ जीविकोपार्जन गर्ने चाहिँ नागरिकहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि उहाँले जुन एउटा चाहिँ कार्यक्रम ल्याउनु भयो, यो कार्यक्रम उहाँले चुनावमा उठ्दै गर्दाखेरि पनि राख्नु भएको थियो र त्यसलाई आज त्यो कुरालाई चाहिँ आज पुरा गर्नुभएको छ। त्यसको लागि उहाँलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यो 4 नम्बर वडाले समग्र इच्छाकामनालाई चाहिँ नमुना बनाउनको निमित्त यो 4 नम्बरको विकास अपरिहार्य छ। शिक्षामा पनि हाम्रो सर्वशान्ति मावि लाग्छ मलाई यो इच्छाकामनाकै एउटा चाहिँ शैक्षिक धरोहरको रूपमा चाहिँ यहाँ कुरिन्टारमै रहिराखेको छ। त्यस्तै गरेर कुरिन्टारमै सशस्त्र को चाहिँ विपद व्यवस्थापन तालिम केन्द्र पनि रहेको छ। त्यस्तै गरेर यहाँ 15 शैय्याको अस्पताल पनि बनिराखेको स्थिति छ। एउटा सर्वशान्ति क्याम्पस पनि यहाँ अगाडि बढिराखेको छ। त्यसकारण यो ठाउँमा अझ आगामी दिनमा शैक्षिक रूपमा त्यस्तै गरेर भौतिक विकासको पक्षमा पनि धेरै कामहरू र सुधारहरू गर्नुपर्ने पनि हामीले देखेका छौँ। धेरै गति बढाएर विकास गर्नुपर्ने आवश्यकता छ। गाउँ गाउँमा चाहिँ पक्की सडकहरू चाहिँ पुर्याउनु पर्ने आवश्यकता छ। हाम्रो वडा अध्यक्षले विकासको निमित्त पनि उहाँको सक्रियताका साथ उहाँ लागिराख्नु भएको छ र सन्तोष गर्ने नै अवस्था छ यहाँ। अझ म के भन्छु भने हाम्रो यो 4 नम्बर समग्र इच्छाकामनालाई नै एउटा चाहिँ ज्योति दिने भएको हुँदाखेरि यहाँ शिक्षामा पनि अझ गुणस्तरीय कसरी गर्न सकिन्छ भनेर उहाँ त्यतापट्टि पनि उहाँले सोच्नुहुनेछ। त्यस्तै गरेर सहरोन्मुख कुरिन्टारको विकासका निमित्त पनि उहाँले सोच्नुहुनेछ। गाउँ गाउँका चाहिँ किसानहरूका समस्या, मजदुरहरूका समस्याहरूलाई पनि उहाँले चाहिँ सोच्नुहुनेछ। युवाहरूलाई चाहिँ तपाईँको रोजगारीका विषयमा पनि सोच्नुहुनेछ लाग्छ। सन्तोषजनक रूपमा अहिले हाम्रो यो चाहिँ इच्छाकामना यो 4 नम्बर वार्ड एउटा गतिमा बढिराखेको छ। यसमा हाम्रो तर्फबाट पनि हामी एउटा सचेत नागरिकका हिसाबले हामी पनि उहाँहरूलाई सहयोग गर्दै यहाँको चाहिँ चौतर्फी विकासमा लाग्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र उहाँले जुन स्वास्थ्य बिमा गराउनु भएको छ आफ्नो तलब भत्ताबाट, त्यो कार्यको लागि पुनः एकपटक उहाँलाई धन्यवाद।
नमस्ते, म शारदा उप्रेती, इच्छाकामना 4। हाम्रो चाहिँ अहिले 4 नम्बर वार्डमा वडा अध्यक्षज्यूले गर्नुभएको काम सराहनीय छ। उहाँले गर्नुभएको हरेक पाइलामा हामीले साथ सपोर्ट दिँदै आइरहेका छौँ। आगामी दिनहरूमा पनि राम्रो काम गर्नुहुन्छ भन्ने आशा राख्दै थियौँ। जुन पाइलामा उहाँले टेक्नु भएको छ त्यसमा साथ सपोर्टका साथ अगाडि बढ्नुहोस्, राम्रो काम गर्दै जानुहोस् भन्नु लागेको छ। यिनै हो, हरेक काममा गर्दाखेरि सोच विचार गरेर राम्रो कामहरूलाई थालनी गर्ने, त्यही कामको सुरुवात गर्ने, हरेक कुरा गरेको कामको मूल्याङ्कन गर्ने गरेर अगाडि बढ्दाखेरि पक्कै पनि राम्रो हुन्छ भन्ने लाग्छ। हस्।
त्यो वक्ता हुनुहुन्छ उहाँ स्पष्ट वक्ता। उहाँले चाहिँ आफ्नो विभिन्न किसिमको चाहिँ आफ्नो घर विभिन्न किसिमको समस्या हुँदा पनि, आफ्नो किसिमको चाहिँ व्यवहारमा आफ्नो किसिमको चाहिँ जस्तो अवस्था हुँदा पनि उहाँले अविच्छिन्न त्यो जनताको काममा चाहिँ उहाँले चाहिँ निरन्तर लागिरहनु भएको छ। कसैलाई कहाँ कसैलाई पाखा नगरिकन एकैतर्फबाट साथ सबैलाई चित्त बुझाएर जनताको चाहिँ मन जित्नु भएको छ। सम्पूर्णमा बालक वृद्ध हरेक किसिमको चाहिँ निमुखा हरेक किसिमको चाहिँ घाइते अपाङ्गलाई उहाँले चाहिँ समावेश गर्नुभएको छ। र राष्ट्रिय हिसाबले भन्नुपर्दा अथवा चाहिँ यो जुन जनजाति हिसाबले भन्नुपर्दा, जाति हिसाबले भन्नुपर्दा जुनसुकै जात भाषा धर्म लिङ्ग वर्ण सबैलाई उहाँले मिलाउनु भएको छ। र तमाम वडावासीहरूलाई सबैलाई चाहिँ खुसीको कुरा नै छ। यस्तो चाहिँ वडा अध्यक्ष पाउँदाखेरिमा जनताहरू खुसी नै हुनुहुन्छ र जनताले चाहिँ यहाँ पाएको छ र पाउने पनि छ। आगामी दिनहरूमा यो जनताहरूले चाहिँ खुसीको यसो कामना गर्दै हरेक जनतामा चाहिँ खुसीको चाहिँ मुहार फेरिनेछ। अझै अब बाँकी यो वर्षमा त यतिको काम धेरै काम भएको छ, अझै 4 वर्षमा अझै योभन्दा धेरै काम हुन बाँकी नै छ। यो कामले सम्पूर्ण वडावासीले लाभ लिने नै छ र सबै चाहिँ जनताको मुहारमा एउटा खुसीको चमक आउनै छ, आउँछ नै। निश्चय नै जनताले चाहिँ एउटा चाहिँ भने जस्तो चाहिँ सरकार पाएको छ, जो सरकारको प्रतिनिधित्व अझै पाएको छ, त्यसैले हामी सबै खुसी छौँ। हस्, धन्यवाद।
विपन्न वर्गहरूलाई जति पनि गरिबहरू हुनुहुन्छ, गरिबहरूको लागि उहाँले धेरै राम्रो काम गर्नुभएको छ। हाम्रो अध्यक्ष वडा अध्यक्ष रुद्रप्रसादज्यूलाई म धेरै धेरै धन्यवाद दिँदछु र आभार पनि व्यक्त गर्दछु। किनभने कति गरिबहरूले उपचार गर्न नसकेर कतिको ज्यान पनि गयो। योभन्दा अगाडि कतिले चाहिँ उपचार गर्न नपाएर भने उहाँले विगत वर्षदेखि जुन दिनदेखि उहाँले यो वडाको वडा अध्यक्ष पद सम्हाल्नुभयो त्यो दिनबाट कोही इमर्जेन्सी भएर आइहाल्नुभयो भने पनि वडाबाट उहाँले सिफारिस गरिदिनु भएको छ, आर्थिक पनि सहयोग गर्नुभएको छ, नगदै सहयोग गर्नुभएको छ, नगद पनि दिनुभएको छ, भएन भनेर उहाँले आफ्नो व्यक्तिगत सहयोग पनि दिनुहुन्छ र त्यस कारण उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र हाम्रा अध्यक्ष उपाध्यक्ष, यो गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू, हाम्रा जति पनि हुनुहुन्छ सदस्यज्यूहरूले उहाँहरूले जनताको लागि धेरै राम्रो काम गर्नुभएको छ। हामी धेरै खुसी छौँ।
हाम्रो चाहिँ आत्माले भगवानै मानिरहेको छ। यसैले हामी गरिब दुखी विपन्न वर्गलाई स्वास्थ्य बिमा गरिदिएको उहाँको खाइलाई आएको तलब भत्ताबाट त्यो गरिदिएकोमा हामीले वडा मात्रै भने आज भगवानै भन्छ। हामी हाम्रो जीवनलाई रक्षा गरिदिएको छ, धेरै खुसी छ हामीलाई।